अब नयाँ पुस्ता पनि राजनीतिमा त आएको देखिया छ त अहिले, होइन, आएको देखिया छ। तर जुन सोचको आधारमा जस्तो कुराहरू हिजो राजनीतिको मेन स्ट्रिममा नआउँदाखेरिको अवस्थामा जे खालका कुराहरू उहाँहरूबाट हुन्थ्यो त्यो त अहिले त उपलब्धि त त्यो देखिएन। नयाँ पुस्ता पनि आउन त आएको छ, तर सोचे अनुसारको सफलता नयाँ पुस्ताले प्राप्त गरेको देखिँदैन। त्यस कारण त्यहाँ के छ, भावना ठिक छ, गर्नुपर्छ भन्ने छ, तर अनुभव छैन, ज्ञान पनि छैन। त्यस कारणले अनुभव र ज्ञान अनि युवाहरूको यो जोस, अनुभव बुढा पुस्ताबाट लिने हो, पुरानो पुस्ताबाट अनुभव लिने हो, ज्ञान लिने हो र कार्यान्वयन गर्ने कुराहरूमा जोस जाँगर चाहिँ युवाहरूले देखाउने हो। त्यसका निम्ति अहिले पनि मलाई के लाग्छ भने कसरी चाहिँ युवा पुस्ताहरूलाई, नयाँ पुस्तालाई टिकाएर राजनीतिमा लान सकिन्छ भने एउटै कुरो, अधैर्य भएनन् भने। तपाईँले भन्नुभयो नि 40 वर्षदेखि यो पार्टीमा मैले काम गरिरहेको छु, मैले मेरो सदस्यता सोध्नुहुन्छ भने मैले सदस्यता प्राप्त गर्दाखेरि कतिपय मान्छे जन्मिया थिएनन् होला, 2040 सालको सदस्य हो म पार्टीको। अनि यो मेरो धैर्यतालाई के मान्ने त? म निरन्तर यो पार्टीभन्दा बाहिर गएर सोचेको छैन, गरेको छैन। यो यति धैर्य गरेर बस्ने मान्छेहरू पनि छन् त। तर अहिले तुरन्तै हिजो पार्टी 6 महिना भयो पार्टीमा आएको, उसलाई अब के के चाहिहाल्यो, यति छिटो हुन्छ र? समाजमा योगदान गर्नका निम्ति, आफूलाई काबिल बनाउनका निम्ति त सङ्घर्षको मैदानमा धेरै घोटिनु पर्यो, धेरै हन्डर खानु पर्यो, ठक्कर खानु पर्यो, अनि हुन्छ। नभएदेखि त यसो कुनै प्रभाव पार्यो अनि मलाई यो पद चाहिन्छ भन्यो, अनि अझ एउटा शब्द छ कि पपुलर, पद खाने भन्छ आजकल त, पद खाने। त्यही पदै खानलाई जाने हो भने त के अर्थ हुन्छ? काम गर्न जाने हो। मेरो मान्यता चाहिँ काम गर्न जाने हो कि नरेश केसी अथवा भरत पोखरेल भोलि कुनै ठाउँमा गयो भने उसको कार्यकालमा के गरे त समाजले सम्झिन लायकको काम गर्नुपर्छ। त्यसका निम्ति तपाईँले सोच्नु पर्यो, अध्ययन गर्नु पर्यो, मेहनत गर्नु पर्यो, कामका योजनाहरू बनाउनु पर्यो। तपाईँको कामको योजना बनाउँदा त्यो कामका निम्ति अवरोधहरू के हुन्, थ्रेटहरू के हुन्, एनालाइसिस गर्नु पर्यो र मेन टिम त्यही अनुसार परिचालन गरेर गएर सफल हुन सकिन्छ होला नि। त्यो केही पनि छैन, आयाराम गयारामको अर्थ के हुन्छ? अब कसैलाई मैले व्यक्तिगत ढङ्गले भने होइन, मैले अलिकति कुरा घुमाएँ कि यहीँको कुरा गरौँ न। बुद्ध चोक र देवकोटा चोकमा त्यो ट्राफिक लाइट बिग्रेको कति भयो? अनि बुद्ध चोक र देवकोटा चोकको ट्राफिक लाइट बिग्रिएको कुरामा ध्यान नहुने, तर एयरपोर्ट चलेन भनेदेखि म चाहिँ के अरे बलिदानी गर्छु भनेर भाषण गर्नुको कुनै तुक हुन्छ भने?